पैसा यहाँ फसाउनु छ, ऊ चाहिँ पशुपतिमा बसेर मागेर खानु पर्यो। 6-7 वर्ष भइसक्यो। मेरो 2 रोपनी जग्गा 14 आना 1 पैसा, त्यो पैसा सबै चाहिँ अब वृद्ध भयो, खेत खन्नु सक्दैन, के गरेर खाने? यो पैसा चाहिँ अफिसमा राख्ने, झिक्दै खाने भनेर राखेको पैसा हो।
मेरो छोराले बाहिरबाट पठाएको, मैले एबिएम स्कुलमा 25 वर्ष पैसा राखेर मेरो बुढाले चाहिँ त्यो येल्लो कलरमा काम गरेको पैसा सब राखेको, यो चोरेर आएको। मेरो सामान लिनु पनि यहाँ 14-15 वर्ष ब्याङ्क चाहिँ मौन खोलेर भागेको।
यो सहकारी डिभिजन कार्यालयमा दर्ता भएको, दर्ता हुँदा हुँदै पनि आवाज उठ्दा उठ्दै पनि सरकारले मौन बसेर यो अवस्था ल्याएको हो।
जनताले मार्ने भएन नि।
पर्नु चाहिँ।
यदि यो कुनै नक्कली सहकारी अथवा कुनै सरकारसँग सम्बन्ध नराखिकन कुनै दर्ता नगरी खोलेको भए र हाम्रो सरकार छैन, सरकार पनि छैन हुन्थ्यो। सरकारले त हाम्रो जुन बचत गरेको उसले ब्याजको ब्याज भनेर कर लिएको छ। यो किन नियन्त्रण नगरेको सरकारले, किन कब्जामा नराखेको सरकारले? त्यसैले यसमा यो दोषी सरकार पनि हो भन्ने म ठोकका साथ भन्न चाहन्छु।
पक्कै हो।
धन्यवाद।
यो हलमा पीडा साट्न भेट्न नपरोस् भन्ने हाम्रो कामना रहँदा रहँदै पनि त्यही पीडा बोकेर फेरि भेट्न बाध्य भएका छौँ। जुन उद्घोषक भाइले भनिसक्नुभयो र अघि यहाँ हाम्रा साथीहरूले पनि त्यो वेदना अनेक ढङ्गबाट पोखिसक्नु भएको छ कि हामी सरकारको खोजीमा छौँ। 7.5 भन्ने गर्छौँ। हाम्रो निक्षेपकर्ताहरू पनि हाराहारी त्यस्तै 7.5कै नामबाट 7,500 रहेछ। यो सामा ब्याज जोड्दा पनि 7.5 अरबभन्दा नागेको रहेछ र हामीले पैसा लिन नपाएको, आफ्नो सम्पत्ति प्रयोग गर्न नपाएको पनि 7.5 वर्ष भएको छ। र यो 7.5को दशा कटेर पनि यदि हामीलाई भएन भने त यो हुँदैन है। 7.5को दशा कटाउन गाह्रो छ। त्यो गाह्रोपनमा आज यो खबरदारी हो हाम्रो संरक्षक सत्ताधारी सरकारलाई। हाम्रा गार्जियन भनेको सरकार हो र सरकारले केही पनि गरेन म भन्दिनँ, किनभने सरकारले हामीलाई जुन 69 सालमा हामीले जहाँ पैसा राखेको हो त्यसले पैसा दिन छाडेपछि हामी पनि सरकार कहाँ छ भन्दै तहगत रूपमा अब त्यसलाई के भनौँ, न्याय माग्न गयौँ भनौँ अथवा जानकारी दिन गयौँ भनौँ। र त्यति बेलाको फितलो सहकारी ऐनको कानुन अनुसार हामीसँग भएको जुन एउटा रिसिट छ लेनदेन अनुसार मात्रै हुने, त्यो त 6 महिनामा कतै जानकारी दिएन भने कागजको खोस्टो हुन्थ्यो। तर आजसम्म पनि त्यो कागजको खोस्टो होइन है भनेर अस्ति फागुन 11 गते कि फागुन 23 गते एउटा व्यवस्थापन समितिले निकालेकोमा सहकारी संस्थाका बचतकर्ताको निक्षेप सावा रकम 4 अरब 21 करोड छ भन्ने कुरा भनिएको छ। कागजको खोस्टा त भएन छ, तर त्यो चेक काट्यो, तर त्यो चेक क्यास भएन भने त त्यो चेक पनि खोस्टो नै हुन्छ नि, त्यो पनि हामी सबैले जानेको कुरा। र त्यो चेक काट्दाखेरि चेक फिर्ता आयो, पैसा भएन भने त्यसको दायित्व सरकारले लिन्छ, जसले त्यस्तो चेक काट्यो त्यो अपराधी हुन्छ भने यदि यो यति सावा तिर्न सकेन, सावा दिएन भने अहिले गठन भएको ऐन अनुसार गठन भएको ओरिएन्टल सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन समिति जवाबदेही हुन्छ। जवाबदेही उनीहरूले आफ्नो वहन गर्नै पर्छ। यो शब्द किन बाध्य भयो त भन्दा उनीहरूले सार्वजनिक गरेको यो पन्नामा त छैन, तर पत्रकार साथीहरूको माझमा भनेको भाषामा के छ भने ओरिएन्टल कोअपरेटिभका निक्षेपकर्ता त ब्याड लकमै परेका हुन्, अब आइन्दा यो देशमा यस्तो हुने छैन। के हो ब्याड लक भन्न आउनको लागि हामीलाई त्यो ऐन परिवर्तन गरेर त्यो समिति चाहिएको थियो त? ब्याड लक हो भन्नको लागि थोरै हो र। अब यो शब्द सुनेपछि हामी अक्षरश केलाउन थाल्यौँ, कतै कसैको नियतमा खोट त छैन र हामीलाई खोट हुन सक्छ, यसमा औल्याउन सक्नुहुन्छ। यो हामीले बनाएको होइन, राखेर बसेका छौँ। त्यही छाप हालेको सम्पत्ति व्यवस्थापन समितिले निकालेको हो, त्यहाँ गएर हेऱ्यो भने पाउँछ। यसलाई पढ्दै जाने हो भने दायित्वमा के लेखेको छ त भन्दा 1 नम्बरको दायित्वमा म तपाईँलाई 5-10 मिनटमा मेरो लागेको कुरा बताइहाल्छु र तपाईँहरूले पनि यो पछि हेर्नुहोस्। दायित्व भनेर सहकारी ऐन 2074 को दफा 112 अनुसार भन्यो, हामी दफा थाहा हुनेलाई त मतलब भएन। समस्याग्रस्त घोषित सहकारी संस्थाका सदस्य, बचतकर्ता र साहुहरूलाई आफूले पाउनु पर्ने रकमको दाबी पेश गर्न मिति 74/12/25 मा हैन समितिबाट जुन सार्वजनिक सूचना आह्वान गरेको छ त्यो अनुसार भन्यो। अब मैले एउटा कुरा यसमा के बुझिन त भने हाम्रो त्यो समिति चाहिँ सम्पत्ति व्यवस्थापन गर्ने र सहकारी ओरिएन्टल सहकारीका निक्षेपकर्ताको निक्षेप फिर्ता गर्नको लागि हो। तर यहाँ छैन भने हामीलाई निक्षेप फिर्ता गर्ने, हामीलाई निक्षेप फिर्ता गर्छु, निक्षेप फिर्ता गराऊ भनेर गठन गरेकोले आफूले जथाभावी दायित्व राख्ने अधिकार छ कि छैन त यहाँ राखेर देखाएको छ। त्यसमा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यसमा यति मात्र होइन, एपार्टमेन्ट बुकिङकर्ताको रकम भनेर पनि राखिएको छ। सहकारी ओरिएन्टल समस्याग्रस्त भएको हो। गर्नुपर्ने प्रक्रिया के हो भने ओरिएन्टल सहकारीको दायित्व कति हो त्यो राख्नुपर्ने। त्यसपछि ओरिएन्टल कोअपरेटिभले हामीले लगेको पैसा खोलोले बगायो, मुसाले खायो, खोलो पनि सुक्यो होइन, कहाँ गयो खोज्ने अधिकार सम्पन्न भएपछि त्यो प्रक्रियामा सम्पत्ति कहाँ गयो भनेर हेर्नु पर्यो। बिचमा कसैको खल्तीमा गएको छ भने त्यो खल्तीबाट ल्याउनु पर्यो। चोरी भएको छ भने कसले चोरी गर्यो त्यो चोरी समातेर फिर्ता ल्याउनु पर्यो। किन हामीले त्यहाँ राखेको 4 अरब सम्पत्ति त क्यास पैसा हो, त्यो क्यास पैसा हराएको कतै लेखेको छ कि छैन त त्यो सहकारीमा, अथवा कहाँ लगेर डिपोजिट गरेको कुरा उल्लेख नभएको छ भने हामीले जुन म्यानेजरलाई दिएको उसले नै नबुझाएको हो कि, ती कुराहरू पनि गर्न सक्ने गरिकन अहिलेको व्यवस्थापन समिति गठन भएको हो। तर उसले त्योतिर ध्यान नदिएको भन्ने कुरा स्पष्ट किन देखिन्छ त भने ओरिएन्टलको मात्र दायित्व सावा ब्याज नराखेर यहाँ जुन सबैको राखिएको छ अङ्कमा, अनि झुक्क्याउने प्रयास यहाँ पहिलो पेजमा देखियो भने दोस्रो पेजमा एक पेजमा कति छ भनेर देखियो त अङ्कमा अगाडिको पेज दायित्व राख्न सक्छ भने त्यसपछि सम्पत्तिको पेजमा किन त्यो अङ्कमा नदिएको? गोल मटोल भद्र गोल दायित्व यति छ भने टेन्टेटिभ भन्न सकिन्छ। आँकडा उसले यो सम्पत्ति यहाँ भेट्यो भने बजार भाउ अनुसार यति हुन सक्छ, यो गर्यो भने यति हुन सक्छ भनेर यति सम्पत्ति यसको चाहिँ छ रुपियाँमा आउनु पर्यो, अङ्कमा आउनु पर्यो, यहाँ दिएको छैन अङ्कमा रुपियाँमा। त्यसैले यो कतै यो व्यवसाय 7 वर्ष 7.5 को यो दशा, 7.5 वर्षको दशा झेलेको हुनाले हामीमा होस छैन। कति साथीहरूले होस त के हो, आफ्नो ज्यान पनि गुमाइसकेको छ। त्यसैले पत्रकार सम्मेलन हामीले किन भन्यौँ भने अब पत्रकार साथीहरू जुन राष्ट्रको चौथो अङ्ग हो, उहाँहरूको साथ हामीले अपेक्षा गरेका छौँ। किन सरकारलाई घचघच्याउने काम कानुन अनुसार त्यो कानुन प्रयोग भयो कि भएन हेर्ने देखाउने काम पनि पत्रकारहरूकै भएको हुनाले यहाँहरूलाई यो कार्यक्रम गर्नुको औचित्य र कार्यक्रम गर्नुको कारण म बताउँदैछु। र आयोग समक्ष सहकारी संस्थाका तत्कालीन अध्यक्षले निवेदन दिई, सुधीर बस्नेतले निवेदन दिई यसो यसो भनेको छ, सुधीर बस्नेतले निवेदन दिई उसो उसो भनेको छ। त्यो त हामी सामु पनि 7 वर्ष अगाडि आएर सुधीर बस्नेतले भनेको थियो नि। त्यो भन्नलाई हामीलाई 7 वर्ष सरकारको समिति कुर्नु पर्थ्यो। सुधीर बस्नेतले निवेदनमा यो भनेको छ भनेर त्यो निवेदनमा जे कुरा उल्लेख भएको छ सत्य हो कि होइन, सत्य निरूपण गर्ने काम त्यो समितिको थियो, तर गरेका छैन है भनेर उसको आफ्नै कागजले बोलिरहेको छ, गरेका छैन। सुधीर बस्नेतले निवेदन दिएअनुसार यसरी छ, जुन तपाईँ पत्रकार साथीहरूलाई फागुन 23 गते बाँडिएको हो यो। त्यसै गरिकन जति पनि यो लिस्टहरू छ, जति पनि लेखिएको छ, धेरै वर्ष अगाडि पटक पटक तपाईहरूले पनि पत्रिकामा निकालेर निक्षेपकर्ताहरूको दुःखहरू धेरै साथ दिनुभएको छ 7 वर्ष अगाडिदेखि। त्यही लिस्टहरूको नै उल्लेख गरिकन के भन्छ, 69/9/17 को पत्रमा उल्लेखित ललितपुर जिल्लाको छम्पी स्थित विभिन्न व्यक्तिहरूको नाउँमा खरिद गरिएको भनिएको 297 कित्ता जग्गाहरू यस समितिको गठन हुन पूर्व नै अन्य व्यक्तिको नाउँमा हक हस्तान्तरण गरेको छ भनेर खुला नाङ्गो तमासा यो शब्द र उहाँहरू आफै सार्वजनिक गरेको यो विज्ञप्तिले बताएको छ। जब 7 वर्ष लगाउने चाहिँ सरकार अनि हाम्रो समिति गठन हुनुभन्दा अगाडि नै यसरी उल्लेख भएको सम्पत्ति चाहिँ बेचिसक्यो भन्न पाइन्छ? त्यो बेचेको सम्पत्ति फिर्ता ल्याउने अधिकार भएकोले यो अर्को नाङ्गो नाच हो। निरीह जनता, निक्षेपकर्ता जति लुटे पनि हुन्छ, भोट माग्दा झुक्क्याएर नमस्कार ठोकेपछि भोट आउँछ भन्ने सरकारको यो नियत हो। मैले कुनै यसमा थपेको छैन, यहाँ जे लेखेको छ त्यही मात्र भन्दैछु। र त्यस्तै गरिकन सहकारी संस्थाको नाममा रहेको अचल सम्पत्ति भनेर पनि एउटा यहाँ लिस्ट दिएको छ, जसमा लेखिएको छ कि समयमा कर्जा चुक्ता नगरेको कारण धितो स्वरूप रहेको जग्गा विभिन्न जिल्लामा सहकारी संस्था स्वयंले धितो लिलाम सकार गरी देहाय बमोजिमको जग्गा सहकारी संस्थाको नाममा दर्ता श्रेष्ठता कायम भनेको भनेर पनि एउटा फेरिस्त दिएको छ। हामीलाई चाहिँ के भनिएको छ भने जाँचबुझ आयोग ऐन अन्तर्गत जुन गौरीबहादुर कार्कीले 70 सालमा गठन भएको हो, त्यति बेला सिलबन्दी भएको छ, केही पनि सम्पत्ति यताउता गरेको छैन, यो संस्थाले काम गरिरहेको छैन यति वर्षसम्म ओरिएन्टल कोअपरेटिभले, जसले गर्दा अब यो समिति व्यवस्थापन समिति गठन भएको भन्ने भने जिल्ला जिल्लामा यही कारणले कसरी उठायो त पैसा, कसरी उठायो सहकारीको नाममा? त्यो भन्न मिल्ने कि नमिल्ने यो प्रति प्रश्न हामीले गर्न पाउनुपर्छ। किन यहाँ धेरै साथीभाइ मेरो जग्गा धितो राखेर लाल पूर्जा राखेर ओरिएन्टलमा ऋण लिएको थिएँ, लिइदिनुहोस् न भनेर हामीसँग धेरै रोइ कराई गरेको छ। हामीले विभागमा गएर भन्यौँ, उहाँहरूको हेर्नुहोस् पैसा फिर्ता दिन्छु भनिराखेको छ, ऋण लिए बापत ब्याज बढिराखेको छ, सहकारी मन्त्रालय छ, सहकारी विभाग छ, गरिदिनुहोस् भन्दा नगरेको अवस्था थियो हामीले देखिकन। तर यहाँ चाहिँ के भनेको छ, यति सम्पत्ति चाहिँ सकारात्मक हो, जुन यसको सम्पत्ति ज्यादै न्यून छ, यस्तो न्यून सम्पत्तिमा सकारात्मकै भए पनि यसरी अलिअलि गर्न हुने कि नहुने सैद्धान्तिक प्रश्न हो यो। र त्यस्तै किसिमले यही पन्ना म फेरि पल्टाउँछु र बैंकमा मौजदात रकम भनेको छ यही सम्पत्तिको विवरणमा, र ऐन पनि पल्टाउनुहोस्, ऐनमा पनि अझ योभन्दा बढी लेखिएको छ र उसकै भाषामा पनि के लेखिएको छ भन्दा सहकारी संस्था र संस्थाका तत्कालीन सञ्चालक, कर्मचारी तथा निजहरूका एकाघर परिवारका सदस्यहरू र निजहरूबाट सञ्चालित विभिन्न कम्पनी समेतको नाममा नेपालको विभिन्न ब्याङ्कमा भएको फेरिस्त भनेर 19वटा दिएको छ। जबकि त्यहाँको कर्मचारी सङ्ख्या कति थियो तपाईँ हामीले चिनेको नेपालभरिमा गर्दा? 0 हो भने 0 त्यो कर्मचारीको दिनुपर्छ। कर्मचारीको एकाघर परिवार भनेको को हो? एका घरमा बसेको, छुट्टै भिन्नै बसेको छ भने श्रीमती छोराछोरी, एका घरमा बसेको छ भने उसको बुबा मुमा हजुरमुवा नाति सबै पर्छ। हामीलाई झुक्क्याउने सरासर यसरी आयो जुन यो व्यवस्थापन समितिले एका घर परिवारको नाउँमा जम्मा 19 जनाको नाम लिएर जम्मा कति लाख मात्रै 19 लाख भन्ने यो झुक्क्याएकै हो। मलाई पनि भन भन्यो भने म फलानु कर्मचारीको फलानु परिवारको फलानु ब्याङ्कमा यति हजार छ भन्न सक्छौँ, तर यो फेरिस नदिएर यसो गर्न पाइन्छ? खालि झुक्क्याएको हो भन्नेमा म एउटा पीडितको यो तर्क हो। तपाईँहरूले पनि यो पन्नालाई पल्टाउँदै त्यो व्यवस्थापन समितिमा गएर यो पन्नाको माग गर्यो भने यो हिजो मैले पनि त्यहीँ गएर लिएर आएको हो, हामी 7000ले लिन पाउँछ। यो गयो भने पन्ना पल्टायो भने यस्ता अनगिन्ती कुराहरू हुन्छन्। त्यसैले हाम्रो व्यवस्थापन समितिले झुक्क्याएको हो कि होइन, झुक्क्याइरहेको छ कि छैन भनेर हामी त्यति बेलासम्म आँखा खोल्नुपर्छ जति बेलासम्म हाम्रो निक्षेपको सावा ब्याज सहित फिर्ता आउँदैन। र हामीले 7.5 को दशा कटाएर पनि यो आउँदैन भने त कहिले आउँछ भनेर ठुलै आन्दोलन गर्नुपर्ने हुन्छ। र त्यस कारणले यो कुराहरू पल्टाउँदै जाँदा मैले अर्को के, मेरो समय कम भइसकेको छ, अर्को यहाँ के लेखेको छ त भन्दा त्यसले धेरैको नाम दिएर सहकारी संस्थाका पीडितहरूको सक्रिय सहयोग बिना यो समस्याको समाधान हुन नसक्ने, सम्पूर्ण रूपमा अधिकार प्रत्यायोजन गरेको त्यो समितिलाई त्यो बिना हुन नसक्ने भनेर लेखिदिएपछि फेरि के त भाग्ने बाटो पनि राख्यो। पछाडिबाट भाग्ने बाटो के राख्यो भने भोलि गएर खोइ हामीले भनेकै हो, निक्षेपकर्ताहरूले केही सहयोगै गरेन अनि आएन भन्ने बाटो राख्यो। र म यहाँ निक्षेपकर्ता साथीहरूमा प्रतिनिधिमूलक हाम्रो 7 वर्षसम्म चुप लागेको, अहिले हामी कहाँ पनि केही भन्न नआएको भनेर यसले प्रमाणित गर्यो फागुन 23 गते। त्यसैले अब हामी किन जुर्मुरायो त भन्दा अब फागुन 23 पछि आज जुन गते भयो, एक हप्ता त गयो भने हामीले केही गरेन भन्न नपाउँदै अब हामीले के गर्नुपर्छ, अब हामीले के गर्नुपर्छ भन्ने बेला चाहिँ आइसकेको छ भन्ने यसैको भाषालाई मैले भन्न खोजेको हो। त्यसैले अब के आन्दोलन गर्नुपर्ने, के गर्नुपर्ने आफ्नो ठाउँमा छ भने अघि मैले भनेको जस्तै दायित्व र सम्पत्ति हैन कति छ देखाएर मात्र, यदि बच्चाको स्कुल फी तिर्नको लागि कुनै खल्तीमा 5000 मात्र छ भने एउटा दुईटा बच्चा छ, एउटा बच्चालाई ऋण गरेर 6000 को फी तिर्ने, अर्को बच्चालाई स्कुलै नपठाउने गर्न त यसले पाइएन नि। पहिला कति छ भनेर थाहा पाउनु पर्यो र कति छको मामलामा पनि हामीलाई ढुक्क गरेको छ। गौरीबहादुर कार्कीको जुन 70 सालको प्रतिवेदनले स्पष्ट भनेको छ, यदि उनका सम्पत्तिहरू हैन त्यसलाई निर्माण गरेर बजार भाव अनुसार गर्यो भने हुन्छ, नत्र हुँदैन। निर्माण गरेर बजार भाव अनुसार गर्ने कामलाई त ठप्प रोकिएका कुराहरू पनि यहाँ जारी गर्ने अहिलेको प्रेस विज्ञप्तिबाट तपाईँहरूले थाहा पाउनुहुनेछ। उसका धेरै सम्पत्तिका फेरिस्त थिए, तर यहाँ नियत चाहिँ के देखिन्छ भने एउटा सम्पत्ति त्यो लिलाम गर्ने भाषामा यसैमा मैले एउटा अन्डरलाइन गरेको छु, स्पष्ट लेखेको छ उसको अधिकार छ रे के लिलाम बिक्री गर्ने पनि अधिकार छ रे। तर त्योभन्दा अगाडिको शब्द व्यवस्थापन गर्ने, लिलाम बिक्री गर्नुभन्दा अगाडि व्यवस्थापन गर्ने भनेर पनि ऐनले लेखेको छ। व्यवस्थापनै नगरिकन लिलाम बिक्री गर्ने प्रक्रियामा अगाडि बढ्ने यदि पत्र पत्रिकामा आएको जुन सूचना हो र पत्र पत्रकारहरूलाई जमघटमा जुन प्रवाह गरेको व्यवस्थापन समितिको भाषा र नियत हो, त्यसबाट स्पष्ट हुन्छ कि लिलाम बिक्री गर्नेतिर अगाडि बढ्ने। तर लिलाम बिक्री पनि कुन चाहिँ लिलाम बिक्री गरेर कति पाउने हो त त्यो हामीलाई थाहा हुनुपर्छ। त्यस कारणले गर्दा यो पत्रकार सम्मेलन हामीले आज एकपटक बोलेर हाम्रो पीडा पोख्न आएको मात्र आज होइन। पत्रकार साथीहरूले 7 वर्षसम्म हाम्रो पीडा बोध गरिसक्नुभयो। हामीले नभन्दाखेरि पनि उहाँहरूले त्यसलाई सूचना प्रवाह गरेर हामीलाई साथ दिनु भइरहेको छ। तर समस्या कहाँनिर हुन्छ त भन्दा सरकारले गठन गरेको समितिले चाहिँ पत्रकारलाई निम्तो गरे गरे गरेर एउटा कुरा राख्न सक्छ। हामी नेपालको विभिन्न प्रदेशमा विभिन्न जिल्लामा छरिएका निक्षेपकर्ताहरूले जुन 7000 निक्षेपकर्ता 77 जिल्लामा छरिएका छौँ, भेला कहाँ हुन सक्छौँ र फोनै गरे पनि ए कति रुपियाँ फोनमा खर्च हुन्छ, कति गाह्रो हुन्छ, प्रत्येक व्यक्तिको समस्या, औषधि खाने पैसा त्यहाँ परेर नभइरहेको अवस्थामा। तर के गरौँ त अब? तपाईँहरू पनि धेरै विभिन्न जिल्लाबाट अहिले आउनुभएको छ। त्यसैले मेरो यो आजको बोली हाम्रा साथीहरूसँग, निक्षेपकर्ता साथीहरूसँग त 7.5 वर्षको यो 7.5 दशा कट्नु अगाडि नै कतै व्यवस्थापन समितिले यो सहकारीमा जो पैसा राख्छ त्यो भनेको त यो बुद्धि नभएका ब्याज खाएर आरामले जिन्दगी गुजार्छु भन्नेहरू हो। इम्प्लिमेन्टेसन नहुने यस्ता डकुमेन्टहरू हाम्रो सरकारले तयार गरेर जनतालाई पहिला 17,000 जनतालाई गोली ठोकेर मार्यो, अहिले 7,000 जनताको सम्पत्ति लुटेर मार्यो भनेर जानुपर्ने हुन्छ। त्यो स्थिति नआओस्, यही खबरदारीको मेरो भाषा हो। धन्यवाद।
को मूल कुरा विगतका कुराहरू त नेपाल सरकारको सम्म पुर्याइदिनुको लागि र समितिका मा नेतृत्वदायी भूमिका खेल्नेहरूको माझमा हामी भोलिन्टियर पीडितहरू सन्तुष्ट छैन, त्यसलाई सही ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराको जुन हाम्रो आवाज हो त्यसलाई पुर्याइदिनु हुनको लागि एउटा विनम्र अनुरोध